स्थानीय सरकार एउटा निश्चित क्षेत्र वा परिधिभित्र जननिर्वाचित प्रतिनिधिले प्रशासनिक, व्यवस्थापकीय तथा कार्यकारी क्रियाकलाप आधिकारिक रूपमा गर्ने स्थान हो। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। जनताको हरेक दुःख र सुखमा स्थानीय सरकारको प्रत्यक्ष पहुँच हुन्छ। त्यसैले स्थानीय सरकारले स्थानीय आवश्यकताका आधारमा आफै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको जिम्मेवारी वहन गर्दै आएका हुन्छन्। जनप्रतिनिधिहरू पनि स्थानीय जनताप्रति जिम्मेवार हुनुपर्छ। स्थानीय सरकार जनताको दैनिकीमा प्रत्यक्ष संलग्न हुने भएकाले जनताको मर्म र भावनालाई कदर गर्ने व्यक्ति जनप्रतिनिधिका रूपमा निर्वाचित हुँदा स्थानीय जनताको मर्म र भावनाको सम्बोधन हुन्छ। त्यसैले स्थानीय निर्वाचनमा जनताले पार्टी भन्दा पनि व्यक्तिलाई निर्वाचित गराउनु आवश्यक रहन्छ भन्ने तर्कहरू सुन्न पाइन्छ। तर नेपाली राजनीतिमा भने व्यक्तिलाई भन्दा पनि राजनीतिक दलका आधारमा मत दिने परिपाटी हावी छ। आफूले आस्था र विश्वास राखेको पार्टी र उम्मेद्वारलाई भोट हाल्नुपर्छ, विजय पनि गराउनुपर्छ भन्ने परिपाटी विकास हुँदै जाँदा राम्रा व्यक्ति भन्दा पनि हाम्रा भन्ने व्यक्ति चुनिने सम्भावना बढी हुन्छ, जसका कारण खराब र भ्रष्ट उम्मेद्वारले पनि जित्न सक्छन् र जुन जनताका लागि दुर्भाग्यपूर्ण हुन्छ। अघिल्लो स्थानीय निर्वाचनबाट निर्वाचित केही स्थानीय सरकार बाहेक सबैजसो स्थानीय सरकारले जनअपेक्षित काम गर्न सकेनन् भन्ने आम जनताको गुनासो छ। चुनावका ताका जनतालाई ठूला ठूला सपना देखाएर चुनाव जितेका नेताहरूले बितेको 5 वर्षमा सिनको समेत भाँच्न नसकेको भनेर आम सर्वसाधारणबाटै गुनासो आउने गरेको छ। त्यति मात्र होइन, सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने भन्दै गाउँ गाउँमा भ्रष्टाचार मौलाएको जनगुनासो पनि प्रशस्तै सुन्न पाइन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि स्थानीय तहमा चरम भ्रष्टाचार हुने गरेको विवरण सार्वजनिक गरिसकेको छ। तर जब चुनाव आउँछ तब जनताले 5 वर्षको दुःख र नेताको कुकर्म बिर्सन्छन् र फेरि उही पार्टीलाई नै मत दिएर विजय गराउँछन्। आसन्न स्थानीय निर्वाचनले विचार र सिद्धान्तलाई तिलाञ्जली दिएको विज्ञहरूको तर्क छ। उनीहरूका अनुसार सीमित नेताको स्वार्थका लागि गठबन्धनका नाममा भोट माग्ने काम भइरहेको छ। स्थानीय निर्वाचनमा समेत केन्द्रीय हस्तक्षेप र नेताहरूको धम्कीपूर्ण शैलीमा आधारित खटनपटन व्याप्त भएको विज्ञहरूको प्रतिक्रिया छ।
मेरो व्यक्तिगत बुझाइ के हो भने स्थानीय तह गैर राजनीतिक निर्वाचनका लागि उपयुक्त ठाउँ हो। स्थानीय तहमा दलीय राजनीति गर्नु हुँदैन, दलीय उम्मेदवार पठाउनु हुँदैन। यो गैर दलीय अभ्यास गर्ने ठाउँ हो, किनभने स्थानीय तह भनेको जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, टेलिफोनको सिफारिस, जग्गाको सिफारिस, खानेपानीको सिफारिस लिने ठाउँ हो, त्यो राजनीति गर्ने ठाउँ होइन। तपाईँ आफ्नो विवेकलाई बन्धक नबनाउनुहोस्। यो टिकट नेताले लिएर आएको छ, मतदाताको विवेक बन्धकमा छैन। गठबन्धन गरेर नगरपालिका बाँड्न पाइँदैन, जनता बाँड्न पाइँदैन। जनताको स्वविवेक, मतदाताको स्वविवेकमाथि कुनै पनि खालको दमन, कुनै पनि खालको वैचारिक प्रभाव राख्न पाइँदैन। तर मतदाता स्वतन्त्र छ र स्वतन्त्र मतदाताले सामूहिक रूपमा ठगी गर्न हिँडेका पात्रहरूलाई सामूहिक रूपमै फिर्ता गरिदिनुपर्छ।
त्यसो त जनतामा पनि चेतना नभएको भने होइन। लामो राजनीतिक क्रान्ति र सङ्घर्षपछि जनतामा चेतना आएको छ। त्यही चेतनाको अर्को प्रकाश हो जनताको मूल्याङ्कन। अघिल्लो निर्वाचनमा मत दिएर पनि काम नगरेका दल र नेतालाई आगामी निर्वाचनमा पराजित गरिदिने उनीहरूले सङ्कल्प गरेका छन्।
सत्ता र शक्तिको आडमा चाहिँ नि गलत कामहरू चाहिँ प्रश्रय दिने होइन, माथिको अब सत्ता र शक्तिको लोभमा गलत कामलाई पनि उहाँहरूले चाहिँ नि गरिराख्नु भएको छ भने उहाँहरूलाई त हराइदिने हो।
विगतका चुनावहरूमा चुनावबाट चाहिँ जितेर आफ्नो ठाउँको विकास गरेका राम्रा खालका त्यस्ता खालका नेताहरू उठेका छन् भने यसपालि पनि हामी दोहोऱ्याउँछौँ। तर त्यस्तो भ्रष्ट खालका विगतमा चुनाव जितेर अहिले चाहिँ उनीहरू भ्रष्टाचारमा मुसिएका होइन, त्यस्तो उल्लेखनीय प्रगति विकास गर्न नसकेका त्यस्ता नेताहरूलाई त किन जिताउनु, हामी हराएर पठाउँछौँ।
सिंहदरबार नदेखेका स्थानीय जनताकै घरमा सिंहदरबार पुर्याउने गरी काम गर्न सक्षम जनप्रतिनिधि यो स्थानीय निर्वाचनबाट चुनिनुपर्छ। जनताको सुख र दुःखमा सहकार्य गर्दै विकास निर्माणलाई गति दिन सक्ने गतिशील र क्षमतावान व्यक्ति चुनिए भने स्थानीय तहको मुहार फेरिन सक्छ। सगरमाथा टेलिभिजनका लागि प्रिन्स मिश्रको सहयोगमा अमृत ढकाल, काठमाडौँ।